यति बेला हामीसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक तेज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
हजुर, आज पनि रवि लामिछानेको मुद्दाको पेशी थियो, तर आज पनि पेशी स्थगित भयो। रवि लामिछानेका कानुन व्यवसायीहरूले आजको मुद्दाको पेशी स्थगित गर्न निवेदन दिएपछि स्थगित भयो भन्ने कुरा आयो। हप्ता हप्तामा अहिले रवि लामिछानेको पेशी भइराखेको छ, तर सुनवाई हुन सकेको छैन। सुनवाई भन्नाले अब सर्वोच्च अदालतबाट अस्ति कार्तिक 27 गते चाहिँ मिसिल झिकाउनको लागि भनेर उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेश गरेको अवस्था छ। अहिले त्यो मिसिल चाहिँ झिकाइयो, सर्वोच्चबाट त्यो फाइल पुग्यो भन्ने हिसाबले पनि आइराखेको थियो, तर आज पनि स्थगित भयो। रवि लामिछाने कहिले छुट्छन् होला, कसरी हेर्नु भएको छ यो विषयलाई?
रवि लामिछाने जेलमा बस्नुपर्ने मान्छे होइनन् होइन। यो सबैले पाउने सुविधा उनले पनि पाएर बाहिरबाट मुद्दा लड्न पाउने अधिकार उनलाई पनि थियो। तर यो कुरा हुँदाहुँदै पनि तपाईँलाई एउटा राजनीतिक जुन सिन्डिकेट, जुन राजनीतिक तपाईँले एउटा राज्यको एउटा ठेकेदारहरूले होइन, यो राज्य चाहिँ मेरै बाउको बिर्ता हो भने जस्तो खालका जुन प्रवृत्ति भएका एउटा जुन राजनीतिक दलका, स्पेसली एमाले र काङ्ग्रेस दलका व्यक्तिको कारणहरूले गर्दाखेरि र तपाईँको एउटा अदालतलाई अथवा न्यायालयलाई पनि एउटा कब्जामा लिएर न्यायालयलाई पनि प्रभावित पारेर एउटा किसिमको प्रतिशोधपूर्ण भावनाको एउटा प्रतिशोध खेलहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब रविलाई थुन्नलाई र जेल चलान गर्नलाई कुनै प्रुफ र प्रमाणै छैन होइन।
ए त्यही भएर पेशी सरासरै
नभइसकेपछि के गर्ने, फेरि त्यो मगा भन्ने होइन, फेरि सार्ने, अनि फेरि त्यो मगा भन्ने, फेरि 5-7 दिन सार्ने, त्यहाँबाट अझ केही हो मिसिल झिका।
ए होइन, तीनचोटि आदेश त मिसिल झिका भन्ने मात्रै भयो, कार्तिक 13 गते, 20 गते, 27 गते।
त्यो मिसिलै झिकाउनु थियो भने किन किस्ताबन्दीमा मिसिल झिकाउनु लगाएको? एकमुष्ट भएभरका सबैको मिसिल एकैचोटि ल्याऊ भन्न सकिँदैन थियो, इच्छा शक्ति भइदिएको भए। त्यसो हुँदाखेरि उसलाई थुन्नुपर्ने र उसलाई जेल चलान गर्नुपर्ने र उसलाई दोषी करार गर्नुपर्ने कुनै कारण छैन, कारण छैन।
त्यो बाहना मात्रै खोजिराख्या अहिले। त्यसो भए
काहीँ कतै केही भेटी पो हाल्छ कि भन्ने बहानाले हो भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिरहेछन् अहिले। तर पनि न्यायालयले कति दिनसम्म अनिर्णयको बन्दी बनाएर बस्छन् त? सधैँभर त्यस्तो सम्भव छैन। आज सम्भव त तपाईँलाई आज जुन पेशी थियो अथवा आजको पेशीमा स्थगित नभएको भए आज छुट्ने सम्भावना प्रबल थियो होइन
हो स्थगित भयो भन्ने कुरा आयो होइन? तर रवि लामिछाने कानुन व्यवसायले पेशी स्थगित गर्न आग्रह गरेको, आज पाटन उच्च अदालतमा पनि पेशी भएको भएर त्यहाँ स्थगित गर्न निवेदन दिएको भन्ने कुरा आयो।
होला। अब पेशी स्थगित गर्नको रिजन भनेको अब अलिकति चाप भएर पनि होला, अथवा केही अझै तपाईँको कतिपय कुराहरू पुरा नभएर पनि हुनसक्छ होइन, तयारीहरू कतिपय नभएको पनि हुनसक्ला, अथवा विभिन्न केही कारण र रिजन प्राविधिक कारण हुनसक्ला।
हो हो
हामी त्यसलाई नेगेटिभ त नलिउँ। तर पनि रविलाई थुन्नुपर्ने रिजन र कारण नहुँदा पनि यो राज्यले जुन तरिकाले थुनेर राखिरहेको छ त्यो गलत भइरहेको छ, जसले गर्दाखेरि आज ऊ छुट्नु होइन, उनी थुनिनु पर्ने त रिजन र कारणै होइन भने होइन।
मान्छे छुट्छन् अब रवि लामिछाने, तपाईँलाई विश्वास छ? हप्ता हप्तामा पेशी चढिरहेको छैन अहिले त।
जस्तो तपाईँलाई अहिले किस्ताबन्दीमा तपाईँको मिसिल झिकाउनुभन्दा यद्यपि इच्छा शक्ति भइदिए एकैचोटि झिकाउन सक्दैन थियो, एकैचोटि झिकाएर एकै दिन फैसला गर्न पनि सक्थ्यो नि त।
होइन, कहिले जिल्ला अदालतको पेशी, मिसिल, कहिले सर्वोच्चको मिसिल बनिरहेछ।
तर कहिले कता कहिले कता होइन। अब जिल्ला अदालतको मगाउँदाखेरि सर्वोच्चको मगाउन सक्थ्यो, उच्चको मगाउन सक्थ्यो, बरु 2 हप्ता टाइम लिएर एकैचोटि मगाएर एकैचोटि निर्णय गर्न सकिन्थ्यो नि त। तर अर्को कुरा भनेको 2 वर्ष 3 वर्षदेखि यही मात्रै हेरिरहेछन् त, अब के हेर्नु परेको छ र, बाँकी के छ र? केसरा केसरा केलाउने कुरा क्लियर छ। रविको सहकारीमा गोरु बेचेको साइनो छैन भन्ने कुरा पनि बुझेकै छन्। सहकारीबाट 1 रुपियाँ प्रुफ, 1 रुपियाँ पैसा लिएको प्रमाण कहीँ छैन भन्ने कुरा पनि क्लियर छ। कुनै सहकारीका सञ्चालक समिति सञ्चालक पनि होइनन् भन्ने कुरा पनि क्लियर छ। यो सहकारीका सदस्य पनि होइनन्
तर सहकारी ठगे हुन् रवि लामिछाने भनेर पनि कतिपयले त भन्छ नि सामाजिक सञ्जालमा, काङ्ग्रेस एमालेका नेताहरूले, अरू पनि मानिसहरूले।
होइन। त्यो रवि लामिछानेलाई सहकारी ठग भन्ने चाहिँ एमाले र काङ्ग्रेसको झोले हो एउटा होइन। अर्को भनेको चाहिँ उनी पत्रकारिता हुँदा खरो एउटा तथ्यसङ्गत एउटा नेपाली जनताको पत्रकार हुँदाखेरि पत्रकारिता काम गर्दाखेरि यो देशलाई अहित गर्ने जसलाई नङ्ग्याएका थिए नि ती नाङ्गिएकाहरू होइन, यो देशका धमिराहरूले मात्रै रविलाई ठग भन्ने कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि रविलाई ठग भन्ने मान्छे त मान्छे नै होइन भन्छु मैले, त्यो मान्छेको भाँडै होइन त्यो त होइन। रविलाई ठग भन्ने अधिकार रविलाई ठग भन्ने त्यो एउटा तपाईँको हैसियत त्यो ठग भन्ने मान्छेलाई कसले दियो? कुन नजायज सन्तान हो त्यो होइन? रविलाई ठग भन्नलाई, रवि ठग हुनलाई अहिले रवि प्रमाणित भएको छ? रवि सहकारीबाट 1 रुपियाँ पैसा लिएको कुरा कहीँबाट प्रमाणित भएको छ? रवि कुनै पनि सहकारीको सञ्चालक अथवा रवि कुनै पनि सञ्चालक तपाईँको एउटा सहकारीभित्रको समितिमा भएको मान्छे हो होइन नि।
जोडिएको मान्छे होइनस्।
तर पनि रविलाई ठग, रविलाई पनि ठग भन् म
तर त पापाचौडा अदालतले त रविलाई त तिमी दोषी होइनौ पनि त भनेन नि त।
त्यो त मैले भन्दै गर्दाखेरि मैले भने त अघिल्लो तहको जुन तपाईँको एमाले काङ्ग्रेस लगायतका जुन दलहरूले तपाईँलाई अहिले न्यायालयलाई पनि भर्ती केन्द्र बनाएका छन्, त्यहाँ तपाईँको विभिन्न पार्टीका तपाईँको झोले तपाईँको कार्यकर्ताहरू तपाईँको न्यायालयमा गएका छन्। पार्टीको हितको लागि काम गर्ने भएको कारणले गर्दाखेरि यो भइरहेको छ नि त। न 60,000 मुद्दा नेपालीको अलपत्र पर्दै गर्दा आज रवि लामिछानेको मात्रै घुमिनु पर्ने, सारा देश रवि लामिछानेकै परिफेरीमा घुम्नुपर्ने कारण के थियो त, होइन?
महत्त्व दिया पनि त होला नि त रवि लामिछानेलाई।
रवि लामिछानेलाई थुन्दै गर्दाखेरि बाँकीलाई किन नथुनेको, होइन? बाँकीलाई 1 लाख 1.5 लाख 2 लाख धरोटीमा छोड्दै गर्दा रविलाई किन नछोडेको? यो पनि त कारणहरू छन्। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रविलाई भित्र 2 वर्षदेखि एउटा कालकोठरीमा थुनेर राख्दैमा कतिजना नेपाली जनताले पैसा फिर्ता पाए, होइन? कतिजना सञ्चालक सहकारीहरूको त सहकारी सञ्चालकहरूको चाहिँ सम्पत्ति जफत गरेर नेपाली जनताको पैसा फिर्ता गरियो छ, अहिलेसम्म रेकर्ड छैन नि। त्यसो हुँदाखेरि नेपाली जनताको पैसा फस्यो, नेपाली जनता पैसा पाउनुपर्छ भन्ने उद्देश्यले रविलाई थुनिएकै होइन त। रविलाई थुन्नु भनेको चाहिँ राजनीतिक प्रतिशोध हो। किन यिनीहरूको त रोटी सेक्ने काम त बन्द भयो, यिनीहरू रोटी सेक्ने काम बन्द भयो।
अब अदालतले छोड्ला त, अब अदालत थुनामुक्त गर्ला, तपाईँलाई त विश्वास छ? अब
एमाले काङ्ग्रेस भनेका मै हुँ नेपाली देशका ठुला विरासत धानेका दल हामी हौँ भन्नेहरू आज ठाउँ ठाउँमा लखटिन थाले, कुटिन थाले, लखेटिन्छन्।
बाह्रमा लखेटियो हिजो, हेर्नुहोस् त, जानै पाएनन् महेश बस्नेत र तपाईँकै छिमेकी हो महेश बस्नेत त, शङ्कर पोखरेल महासचिव र युवा नेता।
अझै यिनीहरूको अहम र घमण्ड यही खालको रह्यो भने, होइन, यही खालको अहम र घमण्ड यिनीहरूले देखाउँदै गयो भने मैले पटक पटक भन्ने गरेको छु, राज्यलाई शोषण गर्ने, जनतालाई शोषण गर्ने शोषकहरूलाई र सामन्तहरूको टाउको गिडेर डस्टबिनमा फालेको रेकर्ड संसारमा धेरै छन्। त्यो रेकर्ड नेपालमा नहोला भन्न सकिँदैन। त्यसो हुँदाखेरि 76 जना थियो होइन, मैले भन्न खोजेको तपाईँ भएको छैन र विश्व बजारमा भएको छैन, छ नि।
होइन, यस्तो हिंसक कुरा त त्यति
नेपालमा तपाईँलाई 76 जनाको ज्यान लिएर त्यो रगतको टाटा अहिले उभाइसकेका छैन। अनि आज फेरि तिनै जसले तपाईँलाई 76 जनाको हत्या गर्यो त्यही मान्छे डुक्रिन मिल्छ, त्यही मान्छेले तपाईँलाई गुन्डाहरू प्रयोग गरेर तपाईँलाई अरू नेपालीहरूलाई, नेपाली छोराछोरी तपाईँ हाम्रो भाइ बहिनीहरूलाई तपाईँको थर्कमान बनाउने र तपाईँको एक किसिमको के भन्छ आतङ्ककारी घोषणा गर्ने र तपाईँको दम्म देखाउन मिल्छ।
थर्कमान बनाउनु
अनि आज तपाईँको पार्टीको तपाईँलाई आफ्नै कमान्डमा भएको बेलामा 76 जना मान्छेको ज्यान लिएको ठाउँमा काहीँ कतै पनि अलिकति आत्मगलानी छैन, काहीँ कतै पनि तपाईँको एउटा स्वीकारोक्ति छैन, उल्टै तपाईँको जाइ लाग भन्ने पनि नेता हुन्छ। जनता जनता भिडाउने अनि तपाईँलाई मुठभेड गराउने, देशमा अस्थिरता पैदा गराउने, होइन, अनि तपाईँको रक्तपात गराउन खोज्ने हो, त्यस्तो खालको नेचर भएको मान्छे पनि नेता हुन्छ कोही? आज देख्नु भएन। आज तपाईँलाई जेन्जीका भाइ बहिनीहरूले तपाईँलाई यो विरोध गर्न पाउँदैनन्। आज रगतको टाटो ओइलाएको छैन। जसको भाइ मरेको छ, जसको घरको परिवार रित्तिएको छ, जसको कोख रित्तिएको छ, जसको वंश रित्तिएको छ, त्यसले त विरोध मात्र होइन नि, पायो भने त गोली हान्छ नि, मार्छ नि।
होइन, जेन्जीकै युवाहरूलाई पहिला एमाले कार्यकर्ताले बाह्रको सिमाना कुटेको भन्ने कुरा आयो, त्यसपछि प्रतिरोध गरेर भगाएछन् उनीहरूले।
हो। अनि तपाईँलाई हो त मैले भने 76 जना तपाईँको भाइ बहिनीहरूको रगतको तपाईँको आहालमा पौडी खेलेर बनेको सरकार, अनि उतै तपाईँको भुसियाहरूको र त्यो हतियारहरूको सपोर्ट गर्ने, अनि हतियारहरू त तपाईँको के गर्छ सक्छ गर भनेर छाती फुकाएर न्यु खोज्न जाँदाखेरि ए बा विरोध गर्ने अधिकार हुँदैन। विरोध गर्न अधिकार हुँदाखेरि झोलेर गएर पिट्न मिल्छ। झोलेहरू कति दिन तिमीहरू नेताहरूको एउटा अघि पछि गरेर हिँड्छौ भने देश र जनताको लागि काम गर्नु पर्दैन। देशले के मागिरहेछ भन्ने कुरा होइन। यो एमालेलाई कुनै बेला KP Sharma Oli I love you KP बा भन्ने तपाईँ हामी होइनौँ। देशले तपाईँलाई सबैभन्दा ठुलो पार्टी बनाएको यही नेपाली जनताले होइन। तर आज किन नेपाली जनताप्रति एउटा वितृष्णा जाग्यो त? किन नेपाली जनताले आज तिनीलाई देख्ने बित्तिकै नाक खुम्चाउन थाले? त्यो आफ्नो आत्मसमीक्षा गर्नु त छैन, होइन? हामी साँच्चीकै गलत भएछौँ।
हो,
यति धेरै माया गर्ने नेपाली जनता, देशको सबैभन्दा ठुलो पार्टीका मान्छे हामी, तर आज सारा नेपाली जनताले हामीलाई देख्ने बित्तिकै छिछिरो दूर दूर किन गर्दैछन्? आज नेपाली जनता हामी हुने बित्तिकै छिटछिट किन गरिरहेका छन्? आज किन हामीलाई देख्ने बित्तिकै मान्छे मार्न अघि बढ्दैछन्, घृणा गर्छन्?
घृणा गर्छन्, त्यसको समीक्षा त गर्नै पर्ने होइन, रियलाइज हुनै पर्ने यिनीहरू।
हो, त्यस्तो त हामीले नि कमजोरी गऱ्यौँ, हामीले कमजोरी गऱ्यौँ भन्ने कुरामा रियलाइज त छँदै छैन। अझै अहमता, अझै यिनीहरूको रगरग, अझै यिनीहरूको दम्ब। यो दुई चारजना तपाईँको भाडामा लिएका भरौटीहरू होइन, जाँड खुवाएर रक्सी खुवाएर पैसा दिएर राखेका दुई चारजना पाल्तुले कति दिन सुरक्षा दिन्छ तिमीहरूलाई? कति दिन सुरक्षा दिन्छ? नेपाली जनताको नेता बन न, नेपाली जनताले आफै सुरक्षा गर्छन् त, होइन? तर नेपाली जनताको नेता नभएर एउटा झुन्डको नेता, होइन, एउटा तपाईँलाई त्यो आतङ्ककारी र बलात्कारीहरूको समूहको नेता बनेपछि त नेपाली जनतालाई लखड्छन् नै लखड्छन् नि, होइन? न सबै ए बाबा, आज तपाईँको हो त कायम राखियो भने आज तपाईँको जस्तो अरू अर्को छैन, जस्तो माओवादीको कुरा गरौँ, काङ्ग्रेसको कुरा गरौँ, उनीहरू त शालीन भएर बसिरहेका छन् त, उनीहरूले आफ्नो पार्टीगत गतिविधि बढाइरहेको छन्।
बाह्र मात्रै नै सबै देशबाट, सम्पूर्ण जिल्लाबाट लहर्ने अवस्था आउन सक्छ होइन, यस्तै अहङ्कारी दङदङ्गी कामै राखियो भने हो। होइन, एमालेसँग कसैले नि खोज्यो भने घुमेर झापु लगाइदिनु भन्नुभएको छ ओलीले।
हो यो रिजन
हिँड त अहिले पनि अब जस्तो शेरबहादुर देउवाले यस्तो अभिव्यक्ति दिनुभएको छैन, प्रचण्डले यस्तो अभिव्यक्ति दिनुभएको छैन, तर ओलीले एमालेसँग आइलाग्नेलाई त घुमेर किक दिने हो, भाग्ने होइन एमाले भन्नुहुन्छ।
एमालेलाई खत्तम बनाउने र एमालेलाई माटोमा मिलाउने काम केपी र यही महेश बस्नेतले हो। बाँकी रहेको अलिअलि पनि नाम निशाना मेटाउन खोज्दैछन्। नेपाली जनता र तपाईँको एमाले भित्रका कार्यकर्ताहरू सचेत नहुने हो भने विरासत बोकेको पार्टी जिरोमा जान बेर लाउँदैन, माइनसमा जान बेर लाउँदैन। त्यसो हुँदाखेरि अहिले सबैभन्दा ठुलो दल होइन नेकपा एमाले, तर अब नेकपा एमाले त्यो सबभन्दा ठुलो दल बन्छ त यही पाराको कारणले गर्दाखेरि हो।
हो समानुपातिकमा मात्रै पहिलो दल हो,
त्यो भएको कारणले गर्दाखेरि समानुपातिकमा पहिलो दल, अब लोकप्रिय पहिलो दल, अब त्यता सिटको हिसाबले त नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, दोस्रो दल हो एमाले होइन।
लोकप्रिय मतको आधारमा पहिलो दल, दोस्रो दलै हो। हो, अब संसद विघटन भइसक्यो, दलहरूको हैसियत पनि अहिले त समाप्त भयो नि।
समाप्त भयो, समाप्त भयो।
हो
अर्को कुरा फेज आउट भइसक्यो क्या। मैले पटक पटक भन्ने गर्थेँ, हरेक कुराको एउटा समय हुन्छ, फेज हुन्छ, हरेक कुराको फेज आउट हुन्छ भन्ने राजनीतिक दलको पनि आफ्नो एउटा लिमिटेसन हुन्छ।
हो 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 हो
उसले समयअनुसार समय सापेक्ष परिवर्तन भएन भने, चेन्ज भएन भने, युवा प्रतिनिधित्वलाई अघि बढाएन भने र बुढाहरूको एउटा हालिमुहाली भइरह्यो भने एक दिन विस्फोट हुन्छ, यो पार्टी समाप्त हुन्छ भनेर पहिले भनेको थिएँ।
हो हो
नभन्दै अहिले गरे त्यस्तै होइन। तीमाथि एमालेको तपाईँलाई अहिले स्पेसली केपी शर्मा ओलीको स्कुलिङबाट आएका तपाईँलाई महेश बस्नेत लगायतका व्यक्तिहरूको अराजकताको कारणले गर्दाखेरि यो पार्टी अझै तपाईँको माइनसमा जाँदैछ, अझै नेपाली जनताको बिचमा एउटा वितृष्णा जागेर तिरस्कृत हुँदैछ।
हो। हजुर, यहाँनिर अब रवि लामिछाने थुनामुक्त हुन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ कुनै दिन?
रविलाई मैले पटक पटक भने रविलाई थुन्नुपर्ने त कारणै होइन त। रविलाई त अहिले एउटा के अरे पूर्वपक्षको बहानामा उसलाई अनिर्णयको बन्दी बनाएर राखिएको मात्रै छ नि त होइन।
हो
कानुनले निर्णय गर्नलाई त प्रुफ चाहियो, प्रमाण चाहियो होला, हरेक कुरा आधार चाहिँ हुनु पर्यो होला, कुनै पनि आधार छैन।
हो
रविलाई सहकारीको मुद्दामा छोक्नुपर्ने कारणै छैन होइन।
हो हो
यद्यपि तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ गैर कानुनी ढङ्गले आयो, त्यो बेला त्यहाँको एमडी थिए भन्ने हो भने तपाईँलाई कम्पनी ऐन आकर्षित हुन्छ, त्यहाँ व्यक्ति कहाँ आकर्षित हुन्छ।
हो
त्यसो हुँदाखेरि आज मुख्य घोटाला गर्ने नाइकीलाई चाहिँ तपाईँको जीबी राईलाई त लुकाउने अनि तपाईँको मतियारको रूपमा तपाईँको हिँड्ने गोरुको पुच्छर निमाटे जस्तो कमलो पाई कुटु कुटु खाइ गर्ने हो होइन।
मान्छे एक दिन जनताले हिसाब किताब गर्छन् त्यो
आज रविका जति पनि समर्थक तपाईँ हामी जस्ता व्यक्तिहरू सभ्य, इमान्दार र तपाईँलाई कानुनलाई मान्ने न्यायप्रेमी भएको कारणले गर्दा मात्रै हो। कुरा बुझ्नु भएन
होइन। अस्ति जस्तो डाक्टर स्वर्णिम बाबुले जो राष्ट्रसभाको सभापति उपसभापति पनि हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेलाई भेट्न जानुभयो र सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै जस्तो सुशीला कार्कीले हिजो यो प्रधानमन्त्री नबन्दै रविलाई अन्याय भयो, राताराति यता उता गरेर झङ्लाङ झुङ्लुङ पारेर लगियो, अड्डासार गरियो, यो त मानवाधिकारको विषय पनि गम्भीर हननको कुरा रह्यो भन्ने कुरा गर्नुभएको थियो। त्यही हिसाबले अघिल्लो सरकारले केपी ओली नेतृत्व सरकारले रविमाथि झुटो मुद्दा लगाएर राजनीतिक प्रतिशोध साधिएको, त्यो हिसाबले यो सरकारले पुनर्विचार गरोस् भन्ने हिसाबले पनि उहाँले अभिव्यक्ति दिनुभएको छ कि यो सरकारले रविमाथिको मुद्दा, रवि विरुद्धको मुद्दा चाहिँ पुनर्विचार गरेर फिर्ता लिन सक्छ। तपाईँलाई त्यो विश्वास छ?
होइन। यो अहिले
राष्ट्रसभाले माग गर्यो कि रवि लामिछाने माथिको मुद्दा, रवि लामिछाने विरुद्धको मुद्दा पुनर्विचार गरियोस्, यसको अर्थ फिर्ता होस्, फिर्ता गरोस् यो सरकारले भन्नुभएको छ। सुशीला कार्कीले हिजो रविलाई अन्याय भएको कुरा पनि गर्नुभएको थियो। त्यो हिसाबले के यो सरकारले, सुशीला कार्की नेतृत्व सरकारले रविको मुद्दा फिर्ता लिन सक्छ? तपाईँलाई त्यो विश्वास छ तेरा सर?
होइन, यो षड्यन्त्रपूर्वक ढङ्गबाट रवि लामिछानेलाई मुद्दा राखिएको हो होइन। नारायण पहाडी लगायतका व्यक्तिहरूले हामी यसको मुद्दा गर्ने मान्छे होइनौँ, हामीलाई थाहा छैन भने उनीहरू हात झिकिसके।
हो।
त्यसो हुँदाखेरि अहिले साँच्चै भन्यो भने तपाईँलाई रविलाई मुद्दा हाल्ने नै पक्ष नै कोही पनि छैन। त्यसो हुँदाखेरि यो मुद्दा टोटल्ली सरकारी मुद्दा हो।
सरकारवादी मुद्दा।
सरकारीवादी मुद्दा भएको कारणले त सरकारवादी मुद्दा त तपाईँलाई सरकारले चाहँदाखेरि यो आजको भोलि नै खारेज हुन सक्ने सम्भावना बोक्छ नि त।
ए ए
तर आजको भोलि किन खारेज हुँदैन भन्ने सन्दर्भमा तपाईँलाई अहिलेका ओमप्रकाश अर्यालको तल धारणा त बुझिसकिया छ, रविप्रति उसको धारणा के छ, कुन स्कुलिङबाट आए हो त्यो उसले नामै सुन्न नचाहे जस्तो।
हो हो, नामै सुन्न नचाहनु भएको जस्तो देखियो होइन?
अब बाल त्यो अब यो जुन तपाईँको अहिलेको ओमप्रकाश अर्यालले गरेको जुन तपाईँलाई एउटा हरकत भनौँ न, अथवा ओमप्रकाश अर्यालको जुन रविप्रतिको धारणा जुन छ नि, त्यो धारणा मार्केटमा छताछुल्ला भइसकेपछि न माइनसमा गएको बालेन शाह। बालेन शाहको तपाईँलाई अहिले डाउनफ्लो सुरु हुनु मुख्य कारण नै तपाईँको ओमप्रकाश अर्याल हो,
डाउनफल सुरु हुनुकै कारणै ओमप्रकाश अर्याल हो।
ओमप्रकाश अर्याल हो। किनभने ओमप्रकाश अर्याललाई त उसले टिका लगाएर पठाएको हो नि त होइन।
हो
भने उसले पठाएको मान्छेले तपाईँको रवि विरोधी भाषा बोल्छ भने बालेन रविप्रति विरोधी छ भन्ने कुरा क्लियर भएन
होइन, तर यहाँ त राष्ट्रसभामा बालेन शाह प्रवेश गर्ने भन्ने पनि समाचार आइरहेको छ।
होइन।
फेरि
प्रवेश गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यसो हुँदाखेरि ओमप्रकाशले धोका दिएको पनि हुनसक्छ, अथवा तपाईँको म कुटे यस्तो गर्छु त रोए यस्तो गर भने यस्तो पनि हुनसक्छ।
ओमप्रकाशले धोका दियो बालेनलाई पनि
यो राजनीति कस्तो भने वास्तवमा राजनीति चाहिँ फोहोरी खेल भयो क्या, कुरा बुझ्नु भएन।
होइन? सरकारले फिर्ता गर्छ भन्नेमा विश्वास छैन तपाईँलाई?
यो कुरा गर्दै
त्यसो भए यो सरकारले रविको मुद्दा फिर्ता गर्छ, सरकारवादी मुद्दा हो, त्यो हिसाबले सरकारले चाह्यो भने फिर्ता गर्न सक्छ भनिराख्दाखेरि फिर्ता गर्छ भन्ने चाहिँ विश्वास छैन तपाईँलाई?
गर्दा तपाईँलाई पार्टी फिर्ता हुनुपर्ने फिर्ता गर्न चाहँदाखेरि वैधानिक रूपमा फिर्ता पनि हुन्छ र यो मुद्दा खारेजीमा जान्छ, वास्तवमा जाने। तर अब यत्रो गइसकेपछि एउटा तपाईँलाई सुशीला कार्की जेन्जीले बनाएको सरकारको एउटा तपाईँको नेतृत्वमा आएको सरकारले उसलाई मिना गर्यो, छुट्कियो भन्ने खालको त्यो क्रेडिट किन अर्कालाई दिने भन्ने बाटो किन दिने? अब अदालतमा गएको अदालतले जा क्लियर गरोस् न, अदालत छिनाफानो गरोस् न भन्ने चाहिँ तपाईँ जस्तो न्यायप्रेमी नेपाली जनताको माग हो, होइन?
अदालत छिनोफानो गर्छ होइन?
तर यो कुरामा चाहिँ कुठाराघात भयो भने, यो कुरामा चाहिँ तपाईँलाई फेरि पनि तपाईँलाई एमाले काङ्ग्रेस दलका नेताहरूबाट परिचालित भएर कानुनलाई बन्दी बनाउने काम र अपहरण गर्ने काम भयो भने नेपाली जनता अब चुप भएर बस्नेवाला छैन। आजको नेपाली जनता त्यो झोले नेपाली जनता होइन, होइन?
12मा उठिसके, जागिसके होइन?
जिउ जिउ गरेर नेतालाई ढोग्ने र तपाईँको जिउ हजुरी गर्ने नेपाली जनता होइन। अहिलेको नेपाली जनता 21औँ शताब्दी सुहाउँदो नेपाली जनता हो। आज नेपाली जनता इमान्दार छ र पो नेपालको कानुन टिक्न छ, होइन?
हो हो।
तपाईँ हामी इमान्दार, नेपाली जनता इमान्दार भइदिएपछि कानुनको लागु हुने होइन। जनता इमान्दार भइदिएन भने कानुन कसले माग्छ? कानुनले मान्दैन नि।
यहाँनिर तपाईँले रवि लामिछानेको यसरी गुणगान गाइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यी अभिव्यक्तिहरू बारेमा यी अभिव्यक्ति दिइराख्दाखेरि राजसभा छोड्नेको त लर्को लाग्न थाल्यो त होइन त। सुरुमा ढाका कुमार श्रेष्ठले पार्टी छोड्नु पर्यो, उनी त पार्टीबाटै निष्कासित भए, अडियो काण्ड बाहिरियो। त्यसपछि डाक्टर मुकुल ढकाल जो पार्टीको महामन्त्री हुनुहुन्थ्यो उहाँ पनि पार्टीबाट निष्कासित हुनु पर्यो अथवा उनले पनि पार्टी छाडे। त्यसपछि सुमना श्रेष्ठले पार्टी छाड्नुभयो। अहिले त सन्तोष परियार जस्तो हेर्नु त राजसभाको सचिवालय सदस्य समेत रहिसक्नु भएको र संसदीय दलको प्रमुख सचेतक पनि पार्टीले बनाएको थियो, उहाँले पार्टी छोड्नुभयो। रुँदै हुनुहुन्थ्यो एउटा अन्तर्वार्तामा, उहाँलाई धुन्धुकारी दमाईको छोरो भनेर अपमान गरियो भन्ने पनि सार्वजनिक रूपमा उहाँले बोल्नु भएको थियो, त्यो भिडियो पनि भाइरल छ।
क्लियर सुन्नुहोस्, यसमा सबभन्दा पहिला तपाईँले जुन
राजसभामा त अब राजसभा सङ्कटाउन्मुख, अब राजसभा पार्टी नै सकिएर जाने भयो यो भन्ने हिसाबले पनि चर्चा भयो। कसरी हेर्नु, राजसभा सकिँदै जाने हो अब?
यस्तो छ, क्लियर के बुझ्नु होला भने जुन तपाईँको राजसभा पहिरो गयो भन्नुहुन्छ नि, पहिरो चाहिँ आउनेमा चाहिँ पहिरो गर्छ क्या, जानेको होइन।
हो
जाने त तिनवटा होइनन्, एउटा मुकुले त गजडीको के कुरा गर्नु, दिमाग खुस्केर आफै छोडेको होइन, आउट हुनुपर्ने बाध्यता बनायो उसले, जसले गर्दाखेरि आज ऊ कुन चाहिँ पार्टीमा गएर इस्टाब्लिस हुन सक्यो त? जीवनमा उसको राजनीति भविष्य त्यसै दिन सकियो। ऊ जीवनमा राजनीतिमा अगाडि उठाएर आउन पनि सक्दैन, त्यो प्रगति गर्न सक्दैन। उसले चाहिँ एउटा तपाईँको त्यो मौकाले, भाग्यले, अपर्च्युनिटीले पाएको थियो क्या त्यो महामन्त्री, होइन?
ए ए ए ए काकताली पर्या भने जस्तै भयो।
त्यो महामन्त्री पनि पुरा शक्तिशाली महामन्त्री हो, अबुताली नै परेको थियो, तर के गर्यो, टिकेन त्यो, होइन? अब त्यो के भन्छ, के को भागमा के भने जस्तो त्यो त्यस्तै भयो।
हो
अब रह्यो सुमना र यो सन्तोष भन्ने मान्छे, यी दुईवटा चाहिँ के थियो भने हिजोसम्म संसद पद भइरहँदा, संसद भइरहँदा, तलब र भत्ता आइरहँदा रवि प्रतिवादी, रविमाथि प्रतिशोध भयो, रविमाथि प्रतिशोध भयो भने हो, रविमाथि प्रतिशोध भयो भनेर डुक्रिरहेका थिए।
सन्तोष परियार हो हो, सांसद भएर हो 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 होइन, पोखरामा पुरै नाङ्गे खुट्टा पनि हिँडिराखेका हुन्।
जुन दिन तपाईँलाई संसद भङ्ग भयो, संसद भङ्ग भएपछि अब समानुपातिकमा चाहिँ पुरानोलाई फेरि नदोहोऱ्याउने, नयाँलाई चान्स दिने भन्ने बित्तिकै अब यिनीहरूले के भयो, जनतामा गएर लडेर जितेर आउन सक्ने क्षमता र हुती त छैन, हुती त छैन।
हो ए पार्टीले निर्णय पनि गर्यो। ए प्रत्याशी जित्ने हुती भएन।
अब आशा समानुपातिकको, समानुपातिकमा नहुने भइसकेपछि अब यिनीहरूले बखेडा गर्न थाले।
हो हो
बखेडामा के भयो, अब यतालाई त सुमना श्रेष्ठलाई तपाईँको अब त्यो बेला जेन्जीको आन्दोलनपछि हाई हाई बनेका बालेन, होइन, बालेनले पार्टी खोल्यो भने म एक नम्बरमा जान्छु, एक नम्बर समानुपातिकमा मेरो नाम पर्छ भनेर, होइन, जुरुक्क खुट्टो उचाला फुत्तै गइन्।
हो
अहिले न यता न उता, हातामा जुत्ता भने जस्तो, होइन, चोक्टा खान गएकी बुढी झोला डुबेर मरी भन्ने अवस्था छ। अब उस्तै पऱ्यो भने तपाईँलाई अबको 2 महिना 4 महिना 5 महिनापछि तिनलाई डिप्रेसन भयो अरे भनेर सुन्नुभयो भने नठुलो नमान्नु होला, होइन? तिनको राजनीतिक भविष्य सकियो।
होइन, सन्तोष परियारको विषयमा तपाईँले जुन कुराहरू भने उहाँले त अस्ति भर्खर चितवनको, म अलिकति सम्झाउँछु
जिन्दगीको सबैभन्दा सुन्नु अब म आउँदैछु। अब रह्यो तपाईँलाई हाम्रो सन्तोष परियारको कुरा,
सन्तोष परियारको विषय अलिकति म तपाईँलाई यहाँ रोक्छु। सन्तोष अहिले जस्तो पार्टीको विस्तारित भेला बैठक बस्यो त्यहाँ चितवनमा, त्यहाँ चाहिँ जस्तो अहिले समानुपातिक उम्मेदवार हुन नपाउने, दोहोरिन नपाउने भएपछि उहाँले छाड्यो भनेर भनिरहेको थियो, उहाँले नै प्रतिक्रिया दिनुभएको छ, यो प्रस्ताव गर्ने नै मै हुँ, समानुपातिक सांसद नदोहोऱ्याउने पार्टी भन्ने नै मै हुँ भनेर भन्नुभएको छ त उहाँले।
होइन, अहिले सुन्नु न, अहिले सन्तोष परियारलाई भेटाएर सोध्नु कारण केही पनि भन्न सक्दैनन् किन छोडेको भन्दाखेरि हो। अब उसलाई फेरि के भयो, यता जनार्दन शर्मा अनि यता हाम्रो सुदन किराँती, बाबुराम भट्टराई जस्ता एक्सपायर, डेट एक्सपायर भएका व्यक्ति के काम त मलाई खोलेर तपाईँ र म पनि मिलेर पार्टी खुल्छ नि, तपाईँ र म मिलेर 10 जनाको नागरिकता भेला पारौँ न, भोलि पार्टी खुलिहाल्छ नि, ठुलो कुरो होइन।
हो ए एक्सपायर हो होइन, उहाँहरू पार्टी खोल्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ त 7 गते, मङ्सिर 7 गते।
त्यो यी डेट एक्सपायरसँग पनि फेरि ऊ गए, चुके, कहाँ चुके भन्दाखेरि अब उसलाई के भयो, दमाईको छोरो, होइन, एउटा तपाईँलाई के भन्छ तपाईँलाई दलित होइन, दलितको कोटाबाट एक नम्बरमा फेरि समानुपातिक परिहाल्छु, यसले त केही न केही त सिट त ल्याउँछ गाँठे, दुई चारवटा समानुपातिक त पर्लान्, त्योमध्ये नम्बर वानमा मेरो नाम पर्छ भन्ने कुरा उनी निश्चित भए, ढुक्क भए। अनि हतार हतार गरेर यिनी के गरे, पार्टीमा केही नभने खुसुक्क गरेर उतातिर सिग्नेचर गरेर आएर अनि फोनबाट म पार्टीमा छैन भनेर भने होइन। यो भन्दै गर्दाखेरि यी तपाईँको सन्तोष परियार भन्ने मान्छे, यो सुमना श्रेष्ठ भन्ने मान्छेको नाम जिन्दगीमा नेपाली जनताले सुनेको थिएनन्। मैले त सुनेको थिइनँ है, तपाईँले सुन्नुभएको थिएन, मलाई थाहा छैन। यिनीहरूलाई ल्याउने, चिनाउने, त्यो लेभलमा पुर्याउने, एउटा तपाईँलाई त्यो लेभल बनाएर नेपाली जनताको माझ पुर्याउने आज रासपा हो। रासपाकै कारणले गर्दा यिनीहरू हाई हाई पनि थिए र उनीहरू रासपामा हुन्जेल उनीहरूको राम्रै प्रस्तुति देखिएको पनि हो संसदमा होइन। तर अब त्यो प्लेटफर्म छोडेर गइसकेपछि उनीहरूको राजनीतिक धरातल सकियो। त्यसो हुँदै गर्दाखेरि तपाईँले भने जस्तो पहिरो गएको छैन, 3 जना मान्छे जाँदैमा आज दिनमा 3000 भन्दा बढी मान्छे आइरहेका छन्। पहिरो कता गयो त होइन? पहिरो त अरू दलमा गएको छ, अरू दलको पहिरो चाहिँ रासपामा आएर मिसिरहेको छ होइन।
मान्छे केही घाटा भएको छैन।
तर अब रासपाबाट एक्सपायर भएका होइन, रासपामा अट्न नसकेका होइन, एक किसिमको तपाईँलाई एउटा भनौँ न त्यो मनोमौजी भन्छ नि, त्यो टाइपका मान्छेहरू कुन चाहिँ पार्टीले सम्हाल्ला त नि होइन।
हो, बिन्दास टाइपको होइन?
बस अब सुमनालाई तपाईँको के भयो, उनी उज्यालो नेपालमा अटाउन सकिनन्, सम्भव भएन।
होइन, उनी त कतै पार्टीमा नि मिसिएन नि त। हो,
अब भोलिको दिनमा मै आउँछु फेरि भनेर यिनी नआउन पनि नआउने, रासपामा आउने सम्भावना पनि छ होइन। तर रासपामा आए पनि अब उनको त्यो लेभल हुँदैन, एकचोटि चुकेपछि चुक्यो मान्छे होइन हो।
स्वागत गर्ला त रासपा। ए ए नजर गिरिसक्यो जनताको नजर।
तर त्यो हुँदै गर्दाखेरि तपाईँलाई आज आम नेपाली जनताले पत्याएको, माया गरेको र रविले साह्रै माया गरेर जिताएर ल्याएको तोसीमा कार्की, जसलाई
होइन, उनी पनि यस्तै भएर होइन, तपाईँले भन्नुभयो नि अघि जस्तो सन्तोष परियार भनिराख्दाखेरि यस्तै स्वच्छ बहस हुन पाएन, आन्तरिक लोकतन्त्रको अभ्यास हुन पाएन भने यस्ता मान्छेहरू अझै इमान्दार र सक्षम मान्छेहरू यसरी नै राष्ट्रबाट अझै धेरै बाहिरिँदैछन्, बाहिरिन्छन् भन्ने कुरा गर्नुभयो डाक्टर तोसीमा कार्कीले। होइन, रवि एन्ड कम्पनी जसोले मात्रै चलाएको हो, त्यहाँ सिन्डिकेट हो पार्टीभित्र, आन्तरिक लोकतन्त्र छैन।
यस्तो छ क्या, सब यस्तो छ। सबैभन्दा पहिलो कुरो सुन्नु, रवि अहिले भित्र छन् होइन, कार्यवाहक अध्यक्ष सभापतिको रूपमा डिपी अर्याल छन्।
हो हो
डिपी अर्यालमाथि धारयात गर्नुपर्ने के कारण छ होइन? चित्त नबुझेको कुरा त उनी रविसँग गएर पनि त गर्न सक्थ्यो नि, हो कोही नै।
हो
अब पार्टीको तपाईँलाई भर्खर स्थापना छ, पार्टी अहिले तपाईँको त्यस्तो अवस्थामा छ, सभापति जेलमा छन् होइन, एक ढिक्का आउनुपर्ने ठाउँमा पुनर्मिलन पुनर्गठन गर्नु पर्यो अरे पार्टीलाई होइन, नेतृत्व तहदेखि नै चेन्ज गर्नु पर्यो अरे भन्न खोजेको के हो?
हो
त्यसो हुँदाखेरि तोसीमा कार्की मन्त्री भइन् होइन, संसद भइन्, त्यही ठुलो कुरा हो के होइन?
हो, राज्य मन्त्री भइनु हो। ए हो,
उनलाई पार्टीमै फेरि ठुलो तह किन चाहियो, पोस्ट किन चाहियो? त्यसो हुँदाखेरि ओभर एम्बिसियस भयो भने पनि, ओभर महत्त्वकाङ्क्षी भयो भने त्यो कतै न कतैको मान्छे हुन्छ क्या त्यो।
उहाँलाई त सचिवालय सदस्य पनि बनाइएन नि त,
ए बाबा, पार्टीमा तपाईँलाई अहिले 3 लाखभन्दा बढी तपाईँलाई सदस्यहरू छन्, 3 लाख मान्छेलाई सबैलाई भोट समात्न सकिन्छ भने होइन?
सचिवालय सदस्य पनि बनाइएन। हो
ए बाबा, सभापति एक्लै छ, सभापतिमा तपाईँको अब आकाशकै तारो टिप्ने ट्यालेन्ट भए पनि 5जना सभापति हुन्छन् र हुँदैन नि, एकजना हो नि, बाँकीले त कम्प्रोमाइज गर्नै पर्यो नि, परेन र।
हो।
त्यसो हुँदाखेरि हिजो सामान्य एउटा हस्पिटलमा बसेर जागिर खाइरहेकी मान्छे आज आएर त्यही हस्पिटलको तपाईँलाई हेडमा पुगेर मन्त्री भइसक्दा होइन, संसद भएर आज नेपाली जनता, सारा नेपाली जनताले चिन्दै गर्दाखेरि त्यो क्रेडिट तपाईँको रविको होइन, त्यो क्रेडिट रासपाको होइन। आज पार्टी सुरुवात भएको 2 वर्ष 3 वर्ष भएको छैन, पार्टीको देशको अवस्था यस्तो छ, पार्टीको जन्मदातालाई लगेर राज्यले प्रतिशोध साधेर थुनेको छ, अनि उनीहरूलाई चाहिने फेरि तपाईँको हाली मुहाली के।
यहाँनिर अब जस्तो तपाईँले
त्यसो हुँदाखेरि यी भनेका ओपर्चुनिस्ट हुन्, महत्त्वकाङ्क्षी हुन्, छोडे केही फरक पर्दैन।
डाक्टर तोसीमाले पनि पार्टी छोड्ने जस्तो देखिए, ए तोसीमाले छोड्दा केही फरक पर्दैन, राष्ट्रपालाई कुनै हानि हुँदैन, क्षति हुँदैन।
उनी सचिएर पार्टीको लाइनमा अघि बढ्नुपर्छ। भोलिको दिनमा राम्रो गर्दाखेरि ए बाबा भोलिको दिन महाधिवेशन हुन्छ त, क्षमता भएर रिजाउन सकिन्छ भने सभापति उठे भयो त तोसीमा कार्की, आपत्ति छ र छैन नि। अहिले के को त्यो रडाको हो?
होइन, अस्ति बैठकमा बोल्न त दिएन राष्ट्रपाले, हेर्नुहोस् त, उहाँले आफ्नो कुरा पनि राख्न पाउनु भएन।
यस्तो छ, बोल्न नदिनु यस्तो छ क्या, बोल्न नदिनुको रिजन भनेको उनी के भन्छन् भने माथिदेखि तलसम्म के गर्नु पर्यो रे, शुद्धिकरण गर्नु पर्यो, हटाउनु पर्यो, चेन्ज गर्नु पर्यो, नयाँलाई चान्स दिनु पर्यो, हामीले चान्स पाएन हामी जानु पर्यो।
तोसीमाले सङ्गठन सुदृढीकरण गर्नु पर्यो। त्यो रविलाई हटाउन चाहनु भयो उहाँले रविलाई नै हटाउन चाहनु भयो।
त्यो महाधिवेशन हो, त्यो महाधिवेशन हो र। उनी रविभन्दा पनि उनीहरू रविसँग त यिनीहरूको खासै दुश्मनी होइन मलाई जहाँसम्म लाग्छ। अहिलेको जुन डिपी अर्याल अनि हाम्रो ढकालजी होइन, हरि ढकाल अनि हाम्रो स्वर्णिम वाबले लगायतका व्यक्तिसँग चाहिँ यिनीहरूको इगो प्रब्लम हो।
हरि ढकाल।